सरकारले काठमाडौँ, भक्तपुर, ललितपुरद्वारा निषेधाज्ञा गरेको आज छैटौँ दिन हामी कलङ्कीबाट सुरु गर्दैछौँ। कदर मिडिया प्रणालीद्वारा पछाडि कदर न्युज.कमको सूचना प्रसारणको लागि सोलुतिर जान्छ हामी त्यहाँको माहौल बुझ्नलाई। कोरोना भाइरसको सङ्क्रमणको बिरामीहरू बढ्ने क्रम जारी छ। लकडाउन अथवा निषेधाज्ञा जति दिन जारी गरेको त्यसको सङ्क्रमण बढ्ने क्रम जारी छ र सडकमा फाटफुट्ट मोटरसाइकल केही सवारी साधन चलिरहेका छन्। मान्छे आफ्नो गन्तव्यतिर अथवा कामको सिलसिलामा दौडिरहेको होला है। 120 दिन लामो लकडाउनको अत्याधिक लकडाउनलाई पनि पार गरेर आएका नेपालीहरूले अथवा काठमाडौँ उपत्यकावासीहरूले फेरि कोरोना सङ्क्रमण बढ्न थालेपछि निषेधाज्ञा जारी गरिएको छ। त्यसको पनि सामना गरिरहनु भएको छ उपत्यकावासीहरूले।